हामीहरूले चेला किन बनाउने भन्ने कुरालाई, विषयलाई हेर्दै सिक्दै आएका छौँ, होइन? र गत हप्ता पनि हामीहरूले चेला किन बनाउने भन्ने कुरालाई सिकेका थियौँ र यो कुरा सिकेका छौँ कि किनकि येशू मात्र एउटा मानव उद्धारकर्ता हुनुहुन्छ। यस कारणले गर्दाखेरि सबै मानिसले उद्धार पाउनको निम्ति ख्रीष्टमा विश्वास गर्नुपर्छ र ख्रीष्टमा आउनुपर्छ, किनभने परमेश्वरको योजना भनेको नै सबै मानिसलाई ख्रीष्टमा ल्याउनु हो, उहाँको महिमाको लागि। आज हामी अर्को एउटा महत्त्वपूर्ण प्रश्नद्वारा वचन सुरु गर्नेछौँ र त्यो प्रश्न हो, चेलापन भनेको के हो? सो अस्ति हामीहरूले 2-3 हप्ता हामीहरूले चेला किन बनाउने भन्ने कुरालाई हेर्दै आएका थियौँ भनेदेखि अब विशेष गरेर 1-2 हप्ता हामी चेलापन भनेको के हो भन्ने विषयलाई सिक्ने प्रयास गर्नेछौँ र परमेश्वरको वचन अनुसार हामी परमेश्वरले चाहनुभएका चेला बन्ने प्रयास गर्नेछौँ र सिकेर परमेश्वरको मार्गमा हिँड्नेछौँ। सो चेलापन भनेको के हो? तपाईहरुले यदि यो प्रश्नको उत्तर दिनु पर्यो भने के भन्नुहुन्छ? चेलापन भनेको के हो अथवा चेला भनेको के हो?
सिकाउने शिशु, शिशु स्टुडेन्ट, एउटा छात्र, विद्यार्थी।
चेला भनेको के हो अथवा चेलापन भनेको के हो? एउटै प्रश्न हो, दुईटा होइन। ओके, येशूलाई पछ्याउने निर्णयले सबै थोक गुमाउनु पर्छ, तर साँचो रूपमा जिउने वास्तविक विश्वासी जीवन यही नै हो। विशेष गरी बर्खाको समयमा याद गर्नुहोला, बर्खाको समयमा बिहान छर्लङ्ग हुन्छ, उज्यालो हुन्छ, छर्लङ्ग सबै देखिन्छ, आकाश एकदमै छर्लङ्ग हुन्छ। तर 2-3 बजीतिर कुहिरो आकाशमा बढ्दै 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 आउँछ र आकाशलाई ढाक्छ र के हुन्छ? पानी पर्छ, जसको कारण बाटो चिप्लो हुन्छ। अनि बाटो चिप्लो भएको कारणले गर्दाखेरि लड्ने सम्भावना धेरै हुन्छ। हाम्रो विश्वास पनि यस्तै हुन सक्छ, चिप्लिन सक्छ। बिहान जब हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, हाम्रो विश्वास उचाइमा पुग्छ, शिखरमै पुग्छ। तर जब दिन ढल्दै जान्छ तब हाम्रो विश्वास घट्दै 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 घटेर जान्छ। हामीले केमा विश्वास गरेका छौँ र हाम्रो विश्वास केमा अडिएको छ भन्ने कुरा हाम्रो व्यवहार र बोली वचनद्वारा देखिन सुरु हुन्छ जब दिन घट्दै जान्छ। बिहान सहज र सजिलो देखिने विश्वास दिउँसो असहज, अप्ठ्यारो र गाह्रो भएको देखिन्छ। एक अर्को शब्द भन्नुपर्दाखेरि बिहान सजिलो देखिने विश्वासी जीवन जब दिन ढल्दै जान्छ तब असहज, अप्ठ्यारो र गाह्रो हुँदै जान्छ। हामीले चेला किन बनाउने भन्ने विषयलाई गत हप्ताहरूमा सिक्दै आएका थियौँ भने आज हामी चेला भनेको के हो, अघि नै मैले भने, र को हो भन्ने विषयलाई सिक्नेछौँ। यो एउटा अति नै महत्त्वपूर्ण प्रश्न हो ख्रिस्ट विश्वासीहरूका निम्ति। चेला भनेको के हो अथवा चेलापन भनेको के हो? सरल शब्दमा चेला भनेको येशूमा विश्वास गर्ने र उहाँलाई पूर्ण रूपमा आफ्नो सारा जीवनले पछ्याउने मानिस हो। सो चेला के हो? चेला भनेको सरल शब्द भन्नुपर्दा येशूमा विश्वास गर्ने र उहाँलाई पूर्ण रूपमा आफ्नो सारा जीवनले पछ्याउने मानिस हो। चेलापन भनेको यो हो र चेलापन भनेका यी हुन्, ध्यान दिनुहोला। चेलाहरूले आफूले के अरे चेलाहरूले चाहिँ आफ्नो गुरुलाई चिनेर मात्र पुग्दैन।
तर गुरुको मिसनको बारेमा पूर्ण रूपमा ज्ञान हुनुपर्दछ। गुरुलाई चिनेर मात्र हुँदैन, तर गुरुको मिसन के हो, उद्देश्य के हो, त्यो कुरालाई पूर्ण रूपमा बुझेको हुनुपर्दछ। चेलाले येशूमा विश्वास गरेर मात्र पुग्दैन। विश्वास मात्र गर्ने चेला चेला हुँदैन। विश्वास मात्रै गर्नु भनेको सुरु गर्नु, ख्रिस्टमा विश्वास गर्नु भनेको त्यो चाहिँ चेलापनको सुरुवात मात्रै हो, तर विश्वास गरेर मात्रै पुग्दैन, अघि बढ्नुपर्ने हुन्छ। त्यहाँभन्दा उता पनि छ जीवन। विश्वास गरिसके पछाडि जीवन छ। सो विश्वास गरेर मात्र पुग्दैन, तर येशूलाई पहिलो स्थानमा सबै कुराभन्दा, संसारका सबै कुराभन्दा, इभन आफ्नो जीवनभन्दा पनि पहिलो स्थानमा येशूलाई राख्न सक्ने व्यक्ति बन्नुपर्ने हुन्छ। अनि त्यहाँबाट येशूप्रति संसारका अरू सबै कुराहरूभन्दा, इभन आफ्नो जीवनभन्दा पनि धेरै प्रेम येशूप्रति हुनु पर्दछ। चेलाले येशूलाई प्रभु मानेर हुँदै के अरे प्रभु मात्र भनेर हुँदैन, तर जीवनको अन्तिम घडीसम्म, जीवनको अन्तिम घडीसम्म, अन्तिम साससम्म येशूको अधीनमा रहेर समर्पित जीवन बाँच्नु पर्दछ। अघि नै मैले भने, बिहान विश्वास सजिलो हुन्छ, तर जब दिन ढल्दै जान्छ गाह्रो अप्ठ्यारो हुँदै जान्छ। प्रिय मण्डली, यो सत्य आफ्नो हृदयमा गहिरोसँग कुँदेर राखौँ। चेला भनेको पत्रकार जस्तो येशूको विषयमा जानकारी बटुल्ने व्यक्ति होइन। हेर्नु है, न त येशूको फ्यान नै हो। फ्यान भन्ने थाहा छ नि तपाईँहरूलाई, थाहा छ? चेला भनेको येशूको फ्यान होइन। हेर्नु है त, येशूले हामीलाई उहाँका फ्यान हुन बोलाउनु भएको छैन। न। अब येशूले हामीहरूलाई किन बोलाउनु भयो त भन्नुहुन्छ भने, दैनिक आफ्नो क्रुस बोकेर उहाँको पछि निष्ठापूर्वक हिँड्ने पूर्ण समर्पण समर्पित चेलाहरू हुन बोलाउनु भएको, फ्यान हुन होइन। येशूलाई फ्यान चाहिँदैन, येशूलाई चेलाहरू चाहिन्छ जो समर्पित भएर उहाँको बाटो हिँड्दछन्। येशूलाई ती चेलाहरू चाहिन्छ जो उहाँको जस्तो जीवन जिउँछन्। चेलाहरू भनेका ती हुन् जसले गुरुको देखासेखी गर्न सिक्छन्, गुरुको अनुसरण गर्न सिक्छन्। मर्कूस 8 अध्यायको 22 पदलाई हेर्नुहोस्। मर्कूस 8 अध्यायको 22 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि के देख्छौँ भन्नुहुन्छ भने, मानिसहरूले एउटा अन्धो मानिस येशू कहाँ लिएर आउँछ। येशूले त्यो अन्धो मानिसलाई दुई चरण लगाएर मात्र सबै थोक छर्लङ्ग देख्न सक्ने बनाउनुहुन्छ। किन येशूले अन्धो मानिसलाई देख्न सक्ने बनाउन दुई चरण लगाउनु भयो? के येशूसँग एकै पटकमा छर्लङ्ग देख्न सक्ने बनाउने क्षमता अथवा शक्ति नभएकाले हो? येशूसँग क्षमता नभएकाले र शक्ति नभएकाले पक्कै पनि होइन। हेर्नु है, यस शिक्षाबाट हामी सिक्न सक्छौँ कि अन्धो मानिसले पहिलो चरणमा मानिसहरूलाई रुखहरू जस्तो धमिलो देखे झैँ चेलाहरूले पनि येशूलाई धमिलो रूपमा मात्र चिनेको पाइन्छ।
सो जब हामी ख्रीष्टमा विश्वास गर्छौँ तब ख्रीष्टलाई हामीहरूले धमिलो रूपमा मात्रै चिनिराखेका हुन्छौँ, तर उहाँलाई सम्पूर्ण रूपमा चिनेको हुँदैन, ज्ञान प्राप्त गरेको हुँदैन। त्यसैले विश्वास भनेको चाहिँ के हो त भन्नुहुन्छ भने पहिलो खुड्किलो, तर त्यहाँदेखि उता पनि जीवन छ। हेर्नु है, र यहाँनिर हामीहरूले के देख्छौँ भनेदेखि चेलाहरूले पनि विश्वास गरेका थिए येशूलाई, तर येशूलाई धमिलो रूपमा मात्रै देखेका थिए त्यो समयसम्म। त्यो कुरा हामीहरूले पत्रुसले जब येशू ख्रीष्टले जब आफ्नो मृत्युको कुरा गर्नुहुन्छ अनि पत्रुसले चाहिँ येशूलाई एकातर्फ लगेर चाहिँ हकार्छन्, त्यो कुराले स्पष्ट देखाउँछ कि उनीहरूले येशूलाई चिनेका त थिए तर धमिलो रूपमा मात्र। हेर्नु है त, उनीहरूले पूर्ण रूपमा येशूलाई चिन्न बाँकी नै थियो। यसैले ख्रीष्टको पक्राउ हुँदा उनीहरू के गरे? भागे, छरपष्ट भए। हेर्नु है, तर जब येशूको पुनरुत्थान र पवित्र आत्माको आगमनपछि उनीहरूका आत्मिकी आँखा पूर्ण रूपमा खुले र येशू परमेश्वर हुनुहुन्छ भन्ने पूर्ण रूपमा उनीहरूले चिने। अनि जब उनीहरूले ख्रीष्टलाई पूर्ण रूपमा चिने अनि के भयो त भन्नुहुन्छ भने मृत्यु आफ्नो अघि देखेर पनि उनीहरूले न त येशूलाई इन्कार गरे, न त आफ्नो बचाउ गर्न उनीहरू भागे। सो ख्रीष्टको पूर्ण ज्ञानले मान्छेलाई के गर्छ त भन्नुहुन्छ भने येशूको पछि दृढ भएर समर्पित भएर लाग्न सहयोग गर्छ। सो ख्रीष्टले चाहनु भएको चेला को हुन् त भन्नुहुन्छ भने समर्पित चेलाहरू हुन्। फ्यान भएर के अरे मण्डलीमा एकछिन दुई चारवटा गीत गाएर के अरे परमप्रभु भनेर अनि त्यहाँबाट मण्डलीबाट बाहिर निस्केपछि परमप्रभुलाई मण्डलीमै छोडेर अनि त्यहाँबाट आफै परमप्रभु भएर जीवन जिउनको निम्ति ख्रीष्टले बोलाउनु भएको होइन। हेर्नु है, यसैले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा केवल जानकारीको रूपमा खोज्ने पत्रकार जस्तो दृष्टिकोणले कुनै मानिस उहाँको साँचो चेला बन्न सक्दैन। येशू ख्रीष्टको चेला हुन उहाँलाई चिनेर मात्र पुग्दैन, उहाँका शिक्षाहरू निरन्तर सिक्ने र सिकेका शिक्षा जीवनमा पालन गर्ने प्रतिबद्धता आवश्यक हुन्छ। अरूलाई उहाँका चेला बनाउन अघि आफै चेलो हुन सिक्नुपर्छ। हामीहरूले मत्तीको 28 अध्यायमा 28 अध्यायको 16 देखि 20 लाई हेर्दै आएका छौँ है। ख्रीष्टले भन्नुभयो, जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाओ। तर अरूलाई चेला बनाउनु भन्दा अगाडि आफू ख्रीष्टको चेलो हुन सिक्नु पर्ने हुन्छ। र साँचो चेला बन्नका लागि नियमित रूपमा वचन पाठ गर्ने, असल शिक्षकहरूबाट निरन्तर बाइबलीय शिक्षा सिक्ने, बाइबलको असल विद्यार्थी बन्न आवश्यक हुन्छ। यसैले म बाइबल अध्ययनलाई अति नै जोड दिने गर्छु। विशेष गरेर हाम्रो मण्डलीमा तपाईँ र मैले देखेका छौँ, बाइबल अध्ययनलाई मैले अति नै जोड दिने गर्छु। र आइतबार बिहान मण्डलीमा तपाईहरूलाई भेला गरेर बाइबल पढ्न अभिप्रेरित गर्ने प्रयास गर्छु, किनकि बाइबल नपढिकन नपढ्ने चेलो हुन सक्दैन। किनकि बाइबल भनेको गुरुका शिक्षा हो। सो यदि गुरुका शिक्षा नै हामीले पढ्दैनौँ भनेदेखि हामी कसरी चेलो बन्न सक्छौँ त? असम्भव कुरा। त्यसैले बाइबल भनेको चेलाहरूको केन्द्रमा हुनुपर्दछ, केन्द्रबिन्दु हुनुपर्दछ। हेर्नु है, जबसम्म हामी बाइबललाई प्रेम गर्ने असल विद्यार्थी बन्दैनौँ तबसम्म हामी येशू प्रभुलाई साँचो रूपमा प्रेम गर्ने, उहाँका आज्ञाहरू पालन गर्ने र उहाँमा समर्पित जीवन जिउने वास्तविक चेला बन्न सक्दैनौँ।
8 अध्यायलाई तपाईँले अहिले के अरे पढ्दै आउँदाखेरि तपाईँहरूले के अरे त्यहाँनिर एउटा कुरो याद गर्नुभयो। के कुरा याद गर्नुभयो भन्नु त? उहाँले सिकाउन लाग्नुभयो। के गर्न लाग्नुभयो? सिकाउन लाग्नुभयो। सो कसलाई सिकाउन लाग्नुभयो? चेलाहरूलाई। सो 3 वर्षको सेवकाईमा ख्रीष्टले के गर्नुभयो त भन्नुहुन्छ भने चेलाहरूलाई हरेक समय सिकाउनु भयो। ध्यानमा राख्नु होला है, जबसम्म हामी बाइबल प्रेम गर्ने असल विद्यार्थी बन्दैनौँ तबसम्म हामी येशू प्रभुलाई साँचो रूपमा पनि प्रेम गर्न सक्दैनौँ, उहाँका आज्ञा पालन गर्ने र उहाँमा समर्पित जीवन जिउने चेलाहरू पनि बन्न सक्दैनौँ। त्यसैले येशूका चेलाहरूका लागि बाइबल अध्ययन कुनै विकल्प होइन प्रिय। तपाईँ र मेरा लागि बाइबल अध्ययन कुनै विकल्प अथवा छनौट होइन, म गरौँ कि नगरौँ, no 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 no, it's compulsory. Bible अध्ययन भनेको कम्पलसरी हो, अत्यन्तै आवश्यक कुरा हो बाइबल अध्ययन भनेको। किनकि बाइबल तपाईँ र मेरा गुरु येशूका वचन हुन्। यदि हामी बाइबललाई प्रेम गर्दैनौँ र बाइबल अध्ययनप्रति चासो राख्दैनौँ, बाइबल अध्ययनबाट तर्किने गर्छौँ भने यसले स्पष्ट देखाउँछ कि हामी येशूका फ्यान मात्र हौँ, येशूका फ्यान मात्र हौँ, साँचो चेला होइन। किनकि फ्यानले मात्रै के गर्छ त भन्नुहुन्छ भनेदेखि जब उसको आइडल आउँछ, आइडल आएपछि अनि जम्मा हुन्छ, भिडमा जान्छ, हाई हेलो गर्छ, गइसकेपछि सिद्धियो, बिर्सिन्छ उसलाई। No, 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 it's not like that. चेला भनेको के हो? ग्रिक भाषामा यो चेला शब्दलाई माथेतेस भन्छ। के भन्छ? माथेतेस। सबैले भन्नु त, यस, माथेतेस।
माथि।
हेर्नु है त, अनुवाद गरिएको शब्द हो यो। माथेतेस भन्ने शब्दबाट अनुवाद गरिएको शब्द हो चेला। चेलाको अर्थ हुन्छ विद्यार्थी। माथेतेस भनेको विद्यार्थी हो। स्कुल नगइकन विद्यार्थी हुँदैन कोही पनि। के हुन्छ? विद्यार्थी उसलाई भनिन्छ जो स्कुल जान्छ, पढ्छ। सो माथेतेस भनेको पनि के हो त भन्नुहुन्छ भने विद्यार्थी हो, बाइबलको विद्यार्थी हो। उसले चाहिँ आफ्ना गुरु येशूबाट बाइबलका शिक्षा सिक्छ। गुरु बिनाको विद्यार्थी हुँदैन। तर माथेतेसको अर्थ सधैँभरि एउटा कक्षामा बस्ने विद्यार्थी पनि होइन। एक कक्षामा सधैँभरि के अरे बुढो हुन्जेलसम्म बस्ने विद्यार्थी पनि होइन। किनभने हिब्रूले के भन्छन्, अबसम्म त तिमीहरू शिक्षक भइसक्नुपर्ने हो त्यो, तर तिमीहरूलाई अझै पनि क ख ग घ पढाउनु पर्छ। के पारा हो यो, है? अनि विशेष गरेर चेला भनेको येशू प्रभुको अनुसरण गर्ने, उहाँबाट सिक्ने र उहाँको जीवनशैली अपनाउने व्यक्ति हो। चेला त्यसलाई भनिन्छ। चेला भनेको केवल ज्ञान हासिल गर्ने मानिस होइन, तर जीवन परिवर्तन हुने, विशेष गरेर गुरु येशू प्रभुबाट बाइबलका शिक्षा सिक्ने, उहाँका आज्ञा पालन गर्ने र येशू गुरु जस्तै बन्न हर प्रयास गर्ने व्यक्ति हो चेला। किनकि चेलाले हुबहु गुरु जस्तै हुन चाहन्छ। उसको लक्ष्य, चेलाको लक्ष्य भनेको गुरु जस्तै हुनु, गुरु हुनु होइन, गुरु जस्तै हुनु हो। यसर्थ लुका 6 अध्यायको 40 लुकाले यसरी लेख्छन्, 6 अध्यायको 40 निकालेर हेर्नुहोला। ओके, लुका 6 अध्यायको 40 पद। त्यहाँनिर लुकाले यसरी लेखेका छन्, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। चेलाहरू भनेका ती व्यक्तिहरू हुन् जसले आफ्ना गुरुबाट संसारलाई हेर्ने, सोच्ने, विचार गर्ने, पहिचान गर्ने, बुझ्ने, ज्ञान र बुद्धिका कुराहरू सिक्छन् चेलाहरूले। चेलाहरूको लक्ष्य भनेको अघि नै मैले भनिसकेँ, गुरु जस्तै हुनु हो, लुकाले भने जस्तो। यहाँ मैले भन्न खोजेको सिकाइ केवल टाउकामा जम्मा गरिने जानकारी वा बौद्धिक ज्ञान मात्र होइन, तर आफ्ना गुरुबाट सिक्ने व्यावहारिक ज्ञान र जीवन चलाउन चाहिने बुद्धिको कुरा गर्दैछु। येशू प्रभुका चेलाहरूले उहाँबाट उहाँ जस्तै जीवन जिउन सिक्छन्, उहाँ जस्तो सोच्न सिक्छन्, उहाँ जस्तो विचार गर्न सिक्छन् र उहाँको ज्ञान र बुद्धि प्राप्त गर्छन्। अनि उहाँ जस्तो व्यवहार र चरित्र, उहाँ जस्तो बोली र वचन र समग्र रूपमा भन्दा उहाँ जस्तै जीवन जिउने जीवनशैली अपनाउन चेलाहरूले सिक्छन्। यसैले चेलाहरू सधैँ आफ्ना गुरुको साथमा रहन्छन्। चेलाहरू कोसँग रहन्छन्? आफ्नो गुरुको साथमा रहन्छन्। जब ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, 12 चेलाहरू, उनीहरू हर समय हर पल कोसँग हुन्थे? आफ्ना गुरुसँग हुन्थे। उनीहरूले केवल गुरुका वचन मात्र सुन्दैनन् चेलाहरूले, हेर्नु है, तर उहाँले सिकाउनु भएको शिक्षा उहाँकै व्यवहारमा देख्छन् र त्यही अनुसार आफै पनि जीवन जिउन सिक्ने उनीहरूले प्रयास गर्छन्। येशू प्रभुका चेलाहरू उहाँसँगै हिँड्दै, उहाँसँगै बस्दै र उहाँसँगै यात्रा गर्दै सिक्थे, जसका कारण उनीहरूले केवल शिक्षा मात्र ग्रहण गरेनन्, तर पछि आफूहरू पनि त्यही शिक्षा अरूलाई सिकाउन सक्ने परिपक्व चेलाहरू बने। सो गुरुसँग नबसिकन एउटा परिपक्व चेलो हुन सक्दैन, अथवा के अरे चेलो गुरु जस्तै हुन सक्दैन। गुरु जस्तै हुनको लागि चेलाहरूले सधैँभरि गुरुसँग बस्नुपर्ने हुन्छ, गुरुसँग हिँड्नुपर्ने हुन्छ, गुरुसँग यात्रा गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ कसरी गर्न सक्छौँ त आज हामीहरूले भन्नुहुन्छ भनेदेखि बाइबल पढेर। अनि पास्टरहरू जो के अरे बाइबल शिक्षा अनुसार जीवन जिउने पास्टरहरू छन्, उनीहरूको जीवनशैलीलाई हेरेर, उनीहरूको जीवनशैलीलाई कपी गरेर, उनीहरूको जीवनशैली जस्तै आफू पनि जिउने र उनीहरूसँगै हिँड्ने कुराले हामीहरूलाई येशू जस्तै हुन सहयोग गर्छ। त्यसैले पावलले के भने त भन्नुहुन्छ भने, म ख्रीष्टको अनुसरण गर्छु, यसैले तिमीहरू मेरो अनुसरण गर। हामी सुसमाचारहरूमा देख्छौँ कि जब चेलाहरूले येशूका शिक्षाहरू बुझ्दैनथे, नबुझेपछि उनीहरूले खुल्ला रूपमा प्रश्न गर्थे येशूलाई, होइन र? खुल्ला रूपमा प्रश्न गर्थे र अर्थ स्पष्ट पाक गरिदिन आग्रह गर्थे। येशू प्रभुका चेलाहरू अति नै जिज्ञासु विद्यार्थी थिए भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। त्यसैले प्रश्न उठ्छ, हामीहरूलाई पनि प्रश्न उठ्नुपर्छ। हामी येशूका चेलाहरूलाई प्रश्न उठ्नुपर्छ कि हामी पनि आफ्ना पास्टरहरूसँग बाइबल सम्बन्धी प्रश्नहरू सोध्ने गर्छौँ। एकचोटि जाँचेर हेर्नुहोस् त, चेलालाई त के हुनुपर्ने त भन्नुहुन्छ भने वास्तवमा प्रश्न सोध्न के गर्नुपर्छ? बाइबल पढ्नै पर्छ। बाइबल नपढिकन प्रश्नहरू आउँदैन।
होइन र? जब ख्रीष्टले वचन प्रचार गर्नुहुन्थ्यो अनि चेलाहरूले जुन कुराहरू बुझ्दैनथे तब उनीहरूले येशूलाई सोध्ने गर्थे। त्यस्तै आज हामी जब बाइबल पढ्छौँ, बाइबल पढेपछि प्रश्नहरू उठ्ने गर्छन्। प्रश्न नउठ्ने भनेको नै बाइबल नपढेर कि होइन भन्नु त? कि गलत भने हो मैले?
सही। सही।
हामी प्रश्न गर्दैनौँ भनेदेखि हामीले आफैलाई हेर्नुपर्ने हुन्छ। त्यसो भएदेखि म बाइबल पढाइमा कमजोरी छु, होइन भन्नु त? किनकि बाइबल पढ्ने साँचो विद्यार्थी वा चेलासँग अनगिन्ती प्रश्नहरू हुन्छ, एउटा मात्र होइन, अनगिन्ती प्रश्नहरू हुन्छन्। यस अस्तिको हप्ता हामी यहाँनिर त्रिएक परमेश्वरको विषयमा कुरा गर्दै थियौँ। त्यो भनेको एकदमै पपुलर काइन्डको के अरे काइन्ड प्रकारको प्रश्न हो। I don't think हामीहरूले बाइबल पढेर ती प्रश्नहरू, यस समहाउ बाइबल पढेर हामीहरूलाई ती प्रश्न, तर ती प्रश्नहरू भनेका पपुलर प्रश्नहरू हो। अनपपुलर प्रश्नहरू यदि हामी सोध्छौँ भनेदेखि मात्रै यो हुन्छ कि यस म बाइबल पढ्दैछु। यदि विश्वासीहरूलाई चेला को हो भनेर सोध्यो भने धेरैले के भन्छन् त भन्नुहुन्छ भने येशूको पछि हिँड्ने व्यक्ति भन्छ। गलत होइन, सही हो। तर हामीले बुझ्दै आएको शिक्षा अनुसार, अहिलेसम्म हामीले बुझ्दै आएको शिक्षा अनुसार चेला भनेको त्यो हो जो येशूलाई गहिरो रूपमा सिक्न, येशूलाई सिक्न र उहाँबाट जीवन परिवर्तन गराउन पूर्ण रूपमा समर्पित मानिस हो चेलो। सोच्नुहोस्, यदि चेला दैनिक गुरुसँग रहेन, हिँडेन, गुरुका शिक्षा सुनेन, गुरुसँग शिक्षा सिकेन, गुरुको जीवनशैली हेरेन, गुरुसँग प्रश्न सोध्ने र गुरुको जस्तो जीवनशैली जिउने अभ्यास गरेन भने गुरुको जस्तो व्यवहार, चरित्र, स्वभाव, बोली वचन र जीवनशैली आफ्नो जीवनमा अपनाउन सक्दैन। सो ती सबै कुराहरू भनेको कहाँ पाउँछौँ त? हामीहरूले गुरुलाई कहाँ हेर्न सक्छौँ त भन्नुहुन्छ भने बाइबलमा। येशू प्रभु भनेको कुनै काल्पनिक व्यक्ति होइन। येशू प्रभु 2000 वर्ष अगाडि संसारमा हुनुहुन्थ्यो। उहाँ वास्तविक यो संसारमा हिँड्नुभयो। त्यसैले उहाँले बोलेका कुराहरू, उहाँको जीवनशैली, उहाँको व्यवहार, उहाँको चरित्र सबै बाइबलमा के गरिएको छ? कुदिएको छ। सो हामीहरूले देख्न सक्छौँ उहाँका वचनद्वारा येशू कस्तो हुनुहुन्थ्यो, येशूले के गर्नुभयो, उहाँको व्यवहार कस्तो थियो, उहाँको चरित्र कस्तो थियो, उहाँको बोली वचन कस्तो थियो। यसैले ख्रीष्ट प्रभु आफ्ना चेलाहरूलाई सधैँ आफूसँग रहन र उहाँसँगै हिँड्न भन्ने चाहनुहुन्थ्यो, हिँडेको चाहनुहुन्थ्यो, ताकि उनीहरूले उहाँ जस्तै जीवन जिउन सिकुन्। किनकि येशू प्रभुसँग हिँड्नु भनेको केवल उहाँलाई साथ दिने कुरा होइन, साथ दिने कुरा होइन, तर जीवन र मृत्युसम्मसँग जोडिएको गहिरो बाचा र वचनबद्धताको विषय हो। येशूलाई पछ्याउनु भनेको जीवन र मृत्युसँग गाँसिएको कुरा हो। यसकारण येशूपछि लाग्नु भनेको आफ्ना सबै प्राथमिकताहरूलाई उहाँभन्दा तल राख्दै आवश्यक परे आफ्ना सबैभन्दा प्रिय कुराहरू त्यागेर उहाँको पछि हिँड्नु। हेर्नु है, त्यसैले उहाँ स्पष्ट रूपमा लुकाको 14:33 भन्नुहुन्छ। लुका 14:33 पढ्नु त कसैले, त्यहाँनिर के भनिएको छ? भर्खरै हामीहरूले पढेका थियौँ।
34, होइन? यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
सो येशूले यहाँ भन्न खोज्नु भएको कुरा के हो त भन्नुहुन्छ भनेदेखि, यदि कसैले मलाई भन्दा धेरै प्रेम गर्छ कुनै कुरालाई, त्यो मेरो चेलो हुन सक्दैन। येशूले अरूलाई प्रेम नगर भन्न खोज्नु भएको होइन, तर यहाँनिर येशूले के गर्दै हुनुहुन्छ त भने प्रेमको कुरालाई दाँच्दै हुनुहुन्छ। किनभने येशूले नै भन्नुभयो आफ्ना छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। तर आफ्नो छिमेकीलाई आफैलाई जस्तो कसरी प्रेम गर्न सकिन्छ त भन्नुहुन्छ भने जब हामी पहिले परमेश्वरलाई प्रेम गर्छौँ अनि त्यो परमेश्वरको प्रेमद्वारा मात्रै हामी आफ्नो छिमेकीलाई पनि प्रेम गर्न सक्छौँ। सो पहिलो प्रेम भनेको येशूलाई चुन्नुपर्ने हुन्छ। हाम्रो जीवनको पहिलो प्रेम येशू हुनुपर्ने हुन्छ। चेलाको जीवनमा पहिलो स्थान चेलाहरूले गुरुलाई दिएको हुनुपर्छ अनि मात्रै अरू कुराहरू दोस्रो स्थानमा आउँदछन्। यसैले येशू प्रभुले भन्नुहुन्छ, तिमीहरू मध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। येशूसँग सिक्नु, उहाँको शिक्षाको अधीनमा आफूलाई समर्पण गर्नु र उहाँ हिँड्नु भएको बाटोमा हिँड्नु भनेको हाम्रो वर्तमान जीवनका सबै प्राथमिकताहरू, सांसारिक सोच र जीवनशैलीलाई पछाडि छोडेर उहाँको क्रुसको बाटो अपनाउनु र अघि बढ्नु। किनकि येशू ख्रीष्टले सिकाउनु भयो कि जसले आफ्नो पुरानो जीवन बचाउन खोज्छ, मर्कूसलाई हेर्नुहोस् 8 अध्यायलाई, ख्रीष्टले के भन्नुभयो? जसले आफ्नो प्राण, त्यहाँनिर के भनेको छ? प्राण अथवा जीवन, हैन? त्यहाँनिर ध्यान दिनु त के भन्नुभयो येशूले 8 अध्यायमा 35 पद, 8 अध्यायको 35, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। ध्यान दिँदै जानु होला अलिकति, यो एउटा अति नै गम्भीर कुरा हो। ख्रीष्टले के भन्दै हुनुहुन्छ त भन्नुहुन्छ भने यहाँ गुमाउने र पाउनेको कुरा गर्दै हुनुहुन्छ। हेर्नु है, अनि उहाँले भन्नुहुन्छ आफ्नो पुरानो जीवन बचाउन खोज्छ, जसले बचाउन खोज्छ, अर्को शब्दमा भन्नुपर्दाखेरि संसारिक कुराहरूलाई पहिलो प्राथमिकता दिन्छ, संसारिक कुराहरूलाई पहिलो प्रेम गर्छ, संसारिक कुराहरूमा चाहिँ उसले संसारिक कुराहरूलाई चाहिँ पहिलो स्थानमा राख्छ अथवा ख्रीष्टदेखि शर्माउँछ अथवा ख्रीष्टको वचन प्रचार गर्न लजाउँछ अथवा दुःख र ख्रीष्टको वचन, ख्रीष्टलाई पछ्याउँदा आउने दुःख र कष्टहरूबाट बच्न चाहन्छ भनेदेखि उसले जीवन गुमाउनेछ। तर जसले उहाँका खातिर र सुसमाचारको खातिर आफ्नो पुरानो जीवन गुमाउँछ उसले साँचो अनन्त जीवन पाउँछ। अर्को हप्ता हामी अझै गहिरो रूपमा यो कुरालाई हेर्नेछौँ। पावल प्रेरितका शब्दमा भन्दा जबसम्म हामी आफैलाई ख्रीष्टसँग क्रुसमा टाँगेको ठान्दैनौँ तबसम्म नयाँ अनन्त जीवनको सहभागी हुन सक्दैनौँ। त्यसैले पुरानो जीवनशैलीलाई ख्रीष्ट र उहाँको सुसमाचारका खातिर गुमाउनु कुनै विकल्प वा छनौट होइन चेलाहरूको लागि, तर अनन्त जीवन प्राप्त गर्ने एकमात्र मार्ग हो।
येशूको पछि हिँड्न सिक्नु भनेको पाप पश्चाताप गर्नु जस्तै हो, पापको पश्चाताप गर्नु जस्तै हो। वर्तमान संसारिक जीवनशैली फ्याँकेर आफ्ना गुरु येशूले देखाउनु भएको, सिकाउनु भएको नयाँ मार्गको दिशातर्फ हिँड्नु हो। सम्पूर्ण रूपमा गुरुबाट सिकेको नयाँ जीवन अपनाएर परमेश्वरको नयाँ राज्यको नागरिक बन्नु हो। किनभने हाम्रो पुरानो जीवनशैली, व्यवहार, चरित्र परमेश्वरको नयाँ राज्यमा स्वीकार्य हुँदैन। यसैले येशूले भन्नुभयो पश्चाताप गर, अर्थात् सम्पूर्ण रूपमा पुरानो जीवनसँग सम्बन्धित सबै कुराहरू फ्याँकेर हिँडेको बाटो, म हिँडेको बाटोमा हिँड्न सिक, नयाँ जीवनशैली अपनाऊ। प्रिय मण्डली, येशूका चेला भएर सिक्न, येशूबाट सिक्न परित्याग र अमूल परिवर्तन आवश्यक हुन्छ। गुमाउनु पर्ने हुन्छ येशूसँग सिक्नको लागि। तपाईँ र मैले 1 घन्टा फेसबुकमा बिताउँछौँ भनेदेखि त्यो कटौती गर्नुपर्ने हुन्छ, गुमाउनु पर्ने हुन्छ। त्यसलाई 10 मिनट राखेर तपाईँ र मैले 45 मिनट, 50 मिनट बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। त्यो गुमाउनु हो मान्छेको लागि, गाह्रो कुरा हो त्यो मान्छेको लागि। नराम्रो होइन फेसबुक हेर्नु, हेर्दा केही पनि हुँदैन, तर गुमाउनु पर्ने हुन्छ, तपाईँले कटौती गर्नुपर्ने हुन्छ त्यो समय। आधी घन्टा तपाईँ र म फेसबुक हेर्छौँ भनेदेखि आधी घन्टा क्यारे फेसबुक हेर्ने समय हामीहरूले 5 मिनटमा ल्याउनु पर्ने हुन्छ र क्यारे 25 मिनट बाइबल अध्ययनमा गुरुबाट सिक्न हामीहरूले समर्पण गर्नुपर्ने हुन्छ हाम्रो समय। यदि तपाईँ र म फोनमा व्यस्त हुन्छौँ, चाहे त्यो श्रीमतीसँगै किन नहोस्, मैले श्रीमतीसँग कुरा गर्नु हुँदैन, श्रीमानसँग कुरा गर्नु हुँदैन भन्न खोजेको होइन, तर यदि श्रीमतीसँग हामी 1 घन्टाको समय क्यारे कुरा गर्छौँ भनेदेखि त्यसलाई हामीहरूले कटौती गर्नुपर्ने हुन्छ। कटौती गरेर परमेश्वरको वचन पढ्न हामीहरूले त्यो समय दिनुपर्ने हुन्छ। श्रीमतीलाई स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ, मेरो समय यति छ, म तिमीलाई यति दिन्छु, यति समय बाइबल पढ्छु। उदाहरण तपाईँ र म आफैले बन्नुपर्ने हुन्छ श्रीमतीको लागि। त्यसबाट श्रीमतीले, श्रीमानले देख्छन् कि म परमेश्वरलाई कति प्रेम गर्छु भन्ने कुरा। त्यो गुमाउनु हो। एकछिनको लागि हामीहरूलाई बाहिर हिँड्न डर लाग्छ, सुसमाचार प्रचार गर्न डर लाग्छ। त्यो डरलाई छोडेर हिम्मत गरेर अगाडि बढ्नु, सुसमाचार सुनाउनु, डर गुमाउनु अनि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु। देख्दै हुनुहुन्छ त? त्यसैले येशूका चेला भएर सिक्न परित्याग र अमूल परिवर्तन आवश्यक हुन्छ। येशू प्रभुसँग सिक्नको लागि पुरानो जीवनशैलीका कुरा मात्र होइन, पुरानो जीवनशैली सम्बन्धित सबै कुरा त्यसको जडैसँग छोड्नुपर्ने हुन्छ। परमेश्वर पिताले हामीलाई पापको बन्धनबाट उद्धार गरेर पुत्रको राज्यमा सार्नुहुन्छ, तर हाम्रो तर्फबाट पनि साँचो पश्चाताप आवश्यक हुन्छ। अर्थात् आफ्नो पुरानो जीवनशैलीसँग सम्बन्धित सबै कुरा ख्रीष्टसँगै क्रुसमा टाँग्ने निर्णय तपाईँ र मेरो हो। कसैले टाँगिदिँदैन, तपाईँ र मैले टाँग्नु पर्ने हुन्छ। जब हामी पुरानो जीवनशैली त्याग्छौँ तब मात्र हामी साँचो रूपमा येशूको चेला भएर उहाँसँग सिक्ने जीवनमा प्रवेश गर्न सक्छौँ। सो चेला के हो त? गुरुसँग रहने, गुरुसँग हिँड्ने, गुरुसँग सिक्ने, गुरुको जस्तो जीवनशैली आफ्नो जीवनमा अपनाउने र गुरुको शिक्षाको अधीनमा रहने मानिसलाई चेला भनिन्छ।
एकछिन एउटा जुवामा नारिएको बहर र तालिम प्राप्त गरेको गोरुसँग कल्पना गर्नुहोस्। बहर गोरुलाई तालिम दिनको लागि तालिम प्राप्त गोरुसँग एउटा जुवामा नारिन्छ अनि बहर गोरु तालिम प्राप्त गोरुको अधीनमा रहेर आज्ञाकारी भएर तालिम प्राप्त गर्छ। तालिम प्राप्त गोरु जता जान्छ बहर गोरु त्यतै जान्छ, अर्थात् तालिम प्राप्त गोरुको सिको बहर गोरुले सिक्छ। त्यसैले बहर गोरुलाई सदाउनको लागि सधैँभरि तालिम प्राप्त गोरु प्रयोग गरिन्छ। दुईटालाई एउटै जुवामा नारिन्छ। त्यसैले चेलाहरूले पनि आफ्ना गुरुसँग सिक्नको लागि एउटा जुवामा नारिनु पर्ने हुन्छ ख्रीष्टसँग। गुरुको शिक्षा र जीवन जिउने तरिका सिक्नको लागि गुरुको शिक्षाको अधीनमा रहनु पर्दछ र गुरु हिँडेको बाटोमा हिँड्नुपर्छ, अनि मात्र चेलो गुरु जस्तै हुन सक्छ। यसैले मत्तीको 11 अध्यायको 27 देखि 30 पदमा तपाईहरूले लेखेर लैजानु होला। येशू प्रभुले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँमा आओ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। येशूको समयमा यहुदीहरूका धार्मिक शिक्षकहरू शास्त्री र फरिसीहरू थिए। उनीहरूले आफ्ना चेलाहरूलाई परमेश्वरको धार्मिक व्यवस्था मात्र सिकाएनन्, तर त्यसमा आफैले बनाएका अरू धेरै मानव निर्मित नियमहरू पनि थपेका थिए, जसको परिणाम मानिसहरूलाई अझ भारी बोझ थपिएको थियो। ती नियमहरू मानिसहरूको निम्ति कठोर, निर्दयी र पालन गर्न गाह्रो भएको र मानिसहरूलाई आत्मिक रूपमा थिचेको येशूले देख्नुभयो। यसकारण येशू प्रभुले कठोर र निर्दयी मानव निर्मित व्यवस्था विपरीत आफ्नो जुवा लिन प्रस्ताव गर्नुभयो मानिसहरूलाई, किनभने येशू स्वयं कोमल हृदय र दयालु हुनुभएको कारण उहाँको जुवा भारी होइन, तर अनुग्रह, कृपा, प्रेम, दया र विश्रामले भरिएको छ। त्यसैले मानव निर्मित व्यवस्थाले दबिएका मानिसहरूलाई मुक्त गर्न र सहारा दिन म कहाँ आऊ भनी येशूले मानिसहरूलाई बोलाउनु भयो। किनभने येशू संसारमा आउनुभएको मुख्य कारण नै व्यवस्थाको बोझले दबिएका मानिसहरूलाई व्यवस्थाको बोझबाट स्वतन्त्र गर्ने विश्राम, शान्ति र उद्धार लिएर आउनु भएको थियो। किनकि व्यवस्थाद्वारा मानिस धर्मी ठहरिँदैन। व्यवस्थाको मुख्य काम भनेको धर्मी बनाउनु होइन, तर मानिसलाई उसको पाप र अधर्म उम्ल्याइदिएर उद्धारकर्ता येशू प्रभुको शरणमा ल्याउन सहयोग गर्नु। व्यवस्थाले मानिसलाई धर्मी बनाउँदैन, तर मानिसलाई धर्मी बनाउन सक्नुहुने धार्मिक येशूतर्फ मानिसलाई डोर्याउँछ। यसकारण येशूको जुवा हलुको, आशिषले भरिएको हलुको छ। किन? किनकि येशूमा विश्वास गर्ने तपाईँ र म लगायत सबै मानिसहरूको पापको बोझ उहाँ आफैले बोकेर क्रुसमा लानुहुन्छ र मानिसलाई आफ्नो धार्मिकता सित्तैमा दिनुहुन्छ। यसैले येशूको जुवा हलुको मात्र होइन, तर आकर्षित छ। किनभने हामीले पापको क्षमा पाउन र धर्मी हुन कुनै धार्मिक कार्य गर्नु पर्दैन। हाम्रो निम्ति येशू प्रभुले पारित गरिदिनु भएको छ। हामीले उहाँमा विश्वास गरे पुग्छ। यो शिक्षा बुझेका येशूका चेलाहरूको लागि येशूको जुवा भारी हुँदैन, तर जीवन परिवर्तन गर्ने शक्ति बन्छ। किन? किनकि यो शिक्षा बुझेका येशूका चेलाहरू डरमा होइन, तर गुरु येशूको अधीनमा समर्पित भएर बाँच्न सिक्छन्। बाध्यताले होइन, तर प्रेमले आफ्ना गुरुका आज्ञा पालन गर्न सिक्छन्। धन्यवादी भएर आफ्ना गुरुमा समर्पित हुन सिक्छन्। आफ्नो शक्तिमा निर्भर हुन छोडेर आफ्ना दयालु र कोमल हृदय भएका गुरुको शक्तिमा निर्भर भएर दैनिक नयाँ जीवन जिउन सक्षम हुन्छ। यस प्रकारको सत्य शिक्षाले चेलाहरूको जीवनमा गहिरो परिवर्तन ल्याउँछ। यो परिवर्तन रोकिँदैन, तर निरन्तर बढ्दै जान्छ।
जसको प्रभाव उनीहरूको जीवनशैली, व्यवहार, चरित्र, बोली वचनमा स्पष्ट देखिन सुरु हुन्छ। प्रियहरू, येशू प्रभुले 11 जना चेलाहरूलाई दिनुभएको महान आज्ञाले पनि यही नै सिकाउँछ कि चेला बनाउनेहरूले केवल अरूलाई सिकाउने मात्र होइन, तर पहिला आफै उहाँका आज्ञा पालन गर्न सिक्छन्, उहाँको अधीनमा बस्न सिक्छन्, उहाँ हिँड्नुभएको बाटोमा हिँड्न सिक्छन् र उहाँ जस्तै जीवन जिउन अभ्यास गर्छन्। त्यसपछि मात्र उनीहरू आफ्नै जीवनशैलीलाई उदाहरण बनाएर अरूलाई पनि येशूका साँचो चेला बन्न सिकाउँछन्। यसर्थ चेला भनेको के हो? गुरुसँगै हिँड्ने, गुरुसँग सिक्ने र गुरु जस्तै जीवन जिउन अभ्यास गर्ने, एक समर्पित गुरुको आज्ञा पालन गर्ने, गुरुको अधीनमा बस्ने विद्यार्थी हो चेलो। चेलो भनेको केवल येशू प्रभुलाई चिन्नु, उहाँको पछि हिँड्ने दाबी गर्नुमा मात्र होइन, तर आफ्नो पुरानो जीवनशैली, प्राथमिकता र इच्छाहरू त्यागेर उहाँको अधीनमा पूर्ण समर्पित भएर उहाँबाट सिक्दै उहाँ जस्तै जीवन जिउने प्रक्रिया। अन्तिममा, चेला भनेको जानकारी बटुल्ने व्यक्ति होइन, तर जीवन परिवर्तन हुने गरी वचन सिक्ने, वचन पालन गर्ने र दैनिक आफ्नो क्रुस बोकेर उहाँको पछि निष्ठापूर्वक हिँड्ने व्यक्ति। यस्तो चेलापन बाइबल अध्ययन आवश्यक हुन्छ, किनकि सबै त्यसैबाट हामी सिक्छौँ, बढ्छौँ र परिवर्तन हुन्छौँ। येशूको जुवा हलुको छ, किनकि उहाँले हाम्रो पापको बोझ आफै बोक्नु भएको छ र हामीलाई कृपामा नयाँ जीवन दिनु भएको छ। त्यसैले साँचो चेलाको जीवन निरन्तर परिवर्तन हुँदै जाने जीवन हो, जहाँ हामी पहिले आफै उहाँका आज्ञा पालन गर्न सिक्छौँ, उहाँको अधीनमा रहन सिक्छौँ, उहाँको जस्तो जीवन जिउन सिक्छौँ, त्यसपछि आफ्नै जीवनलाई उदाहरण बनाएर अरूलाई पनि येशूका चेला बनाउँछ।